नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँहरूले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, यहाँहरूका विभिन्न जिज्ञासाहरूको बारेमा यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न पनि गर्ने गर्छौँ। साथै हामी कार्यक्रममा ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्र सम्बन्धित जानकारीहरू पनि प्रस्तुत गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको जानकारी, साथै यहाँहरूको आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूले जिज्ञासा पठाउँदा आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएम पिएम यहाँले लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। त्यसपछि आफ्नो विभिन्न जिज्ञासाहरू पनि लेखेर पठाउन सक्नुहुन्छ। जिज्ञासाहरू पठाउन यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 अथवा facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल साउन 6 गते आइतबार, सन् 2018 जुलाई 22 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य दक्षिणायने वर्षा ऋतौ, नेपाल सम्वत 1138 दिलरातो आषाढ शुक्ल पक्षको दशमी तिथि बेलुका 5:30 उपरान्त एकादशी तिथि, विशाखा नक्षत्र रहनेछ दिउँसो 2:19 उपरान्त अनुराधा नक्षत्र। आनन्दादि योगमा आज उत्पात योग रहेको छ। चन्द्रमा आज तुला राशिमा बिहान 8:04 भ्रमण गर्नेछ भने उपरान्त वृश्चिक राशिमा प्रवेश गर्नेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त बेलुका 6:57 हुनेछ। आजको दिनमान 33 घडी 57 पला रहेको छ। यो त थियो आजको पञ्चाङ्गको जानकारी। आज आइतबार, सदाको आइतबार हामी यहाँहरूको साप्ताहिक राशिफल लिएर आउने गर्छौँ। अब सुरु गरौँ यहाँहरूको ग्रह गोचर, ग्रह नक्षत्र अनुसार यो साता कस्तो रहनेछ, यहाँहरूको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता कामहरूमा विभिन्न बाधा अवरोधहरूको सिर्जना हुन सक्छ। सफल हुन लागेका कामहरू पनि बिग्रिने सम्भावनाहरू पनि रहन सक्छ। यहाँले यो साता छोटो दूरीका यात्राहरू गर्नु लाभदायक मानिन्छ भने लामो दूरीका यात्राहरूको सकेसम्म यहाँले प्रारम्भ नगर्नु विशेष लाभदायक रहन सक्छ। पारिवारिक जीवन सोचे अनुसारको सफल नरहन सक्छ भने सामाजिक र परोपकारी क्षेत्रबाट यहाँलाई मान सम्मानहरू मिल्न सक्छ। विद्यार्थी वर्गको लागि यो साता शिक्षामा सफलता प्राप्त हुनेछ, सफलता प्राप्त हुने देखिन्छ भने यो साताका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 3 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ पहेँलो तथा सेतो कलरहरू लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता यहाँको मध्यम किसिमको मान्न सकिन्छ। साताको प्रारम्भमा खर्चमा वृद्धि हुने देखिन्छ भनेदेखि लामो दूरीका यात्राहरू पनि प्रारम्भ हुने देखिन्छ। प्रेम सम्बन्धमा सफलता प्राप्त हुनेछ भनेदेखि छलफल, वाद विवाद अथवा मुद्दा मामिलाबाट टाढा रहनु यहाँको लागि लाभदायक रहनेछ। साताको प्रारम्भमा यहाँको खर्चमा वृद्धि हुने देखिन्छ भनेदेखि विभिन्न धार्मिक क्षेत्रको यात्राहरू पनि लाभदायक रहन सक्छ। साताको उत्तरार्धमा भने स्वास्थ्यमा प्रतिकूलता रहन सक्छ, आयमा बाधा देखिन्छ। त्यसकारणले गर्दा यहाँले यो साता भगवान शिवजीको दर्शन पूजा आराधना गर्नु यहाँको लागि लाभदायक रहनेछ। यो साताका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 4 अङ्क तथा 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो तथा पहेँलो कलरहरू लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूमा यो साता बित्न सक्छ। साताको प्रारम्भमा स्वास्थ्यमा समस्याहरूको सृजना हुन सक्छ भनेदेखि सन्तान पक्षबाट साथ र सहयोगहरू पनि प्राप्त हुने देखिन्छ।
त्यसकारणले गर्दा सन्तान कुनै पनि कार्यहरू गर्दा यहाँले आफ्नो सन्तानको सहयोगद्वारा गर्न सक्नुहुन्छ र त्यसमा सफलता पनि प्राप्त हुनेछ। यो साता यहाँले विभिन्न कार्यहरू गर्दा आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ, यसले तपाईलाई उत्तम फल दिनेछ। त्यस्तै विद्यार्थी वर्गको लागि शिक्षा क्षेत्रमा सफलताहरू पनि प्राप्त हुने साता रहेको छ। यो साताको लागि यहाँको लागि मंगलबार तथा बिहिबार स्वास्थ्यको दृष्टिकोणले त्यति लाभदायक नरहन सक्छ। यी बारहरू यहाँले देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ, यसले यहाँलाई लाभकारी बनाउनेछ। यो साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 1 अङ्क तथा 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो तथा गुलाबी कलरहरू लाभदायक रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता त्यति सोचे अनुसारको कार्यहरू सफल नरहन सक्छ। सन्तान पक्षबाट साथ र सहयोगहरू नमिल्न सक्छ भनेदेखि पारिवारिक जीवन पनि सोचे अनुसारको नरहन सक्छ। आयमा वृद्धि हुने देखिन्छ भनेदेखि स्वास्थ्य यहाँको पारिवारिक व्यक्तित्वहरूमा ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा भने खर्च बढ्ने देखिन्छ। कल्पना र भावना डुबिनेछ भने साताको उत्तरार्धमा अशुभ समाचारले मनमा पीडा हुन सक्छ। त्यस्तै यहाँको यो साताको उत्तरार्धमा गएर डुबेका धनहरू पनि प्राप्त हुने अवस्थाहरूको सिर्जना रहनेछ। यो साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 5 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर तथा घुरमैलो कालो कलरहरू लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि सुरुमा साताको प्रारम्भमा विभिन्न सामाजिक कार्यहरूमा यहाँको दिनहरू व्यतीत हुन सक्छ। त्यसकारणले गर्दा यहाँले साताको प्रारम्भमा विभिन्न कार्यहरू गर्दा आफ्नो भगवान गणेशको दर्शन पूजा आराधनाबाट प्रारम्भ गर्न सक्नुहुन्छ। यसले तपाईँको यो साता उत्तम बित्नेछ भने प्रेम सम्बन्धमा सफलता प्राप्त हुन सक्छ। मातापिता वा ज्येष्ठ सदस्यको स्वास्थ्यमा हानि हुन सक्छ भनेदेखि परिवारसँग बस्नेहरूको लागि भने पारिवारिक जीवन लाभदायक रहनेछ। यो साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा रातो कलरहरू लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता लाभदायक साता रहनेछ भने सामाजिक कार्यहरूबाट विभिन्न सफलताहरू प्राप्त हुनेछ। आम्दानीका नयाँ मार्गहरू प्राप्त हुनेछन् भने पारिवारिक सुखहरू पनि प्राप्त हुन सक्छ। मातापिताबाट साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ भने स्वास्थ्यमा सकारात्मक सङ्केत पनि देखिनेछ। यो साता यहाँ सन्तान पक्षको खुसी खबर पनि प्राप्त हुन सक्छ। यो साताका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 4 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हरियो कलर तथा पहेँलो कलरहरू लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि विगतका कार्यहरू, रोकिएका कार्यहरू पनि यहाँले यो साता सफलतामा पुर्याउन सक्नुहुन्छ भनेदेखि विभिन्न सामग्रीहरूको, भौतिक सामग्रीहरूको नै प्राप्ति हुन सक्छ। आर्थिक पक्ष यो साता यहाँको सबल रहनेछ भने सातामा सोमबार तथा बिहिबार र शुक्रबार भने खर्चमा वृद्धि हुन सक्छ। खानपिनमा विशेष सावधानी अपनाउन सक्नुहुन्छ। स्वास्थ्य प्रतिकूल रहनेछ। यो साताका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 6 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ सेतो तथा घुर्मैलो कालो कलरहरू लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता त्यति सोचे अनुसारको सफलताहरू प्राप्त नहुन सक्छ। हाँसखेल तथा मनोरञ्जनमा यहाँका दिनहरू व्यतीत हुने देखिन्छ। दिउँसोबाट आत्मसन्तुष्टि प्राप्त हुने देखिन्छ भने अधुरा कार्यहरूले पनि सफलता प्राप्त गर्नेछ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउनेछ भने आध्यात्मिक र सामाजिक कार्यमा पनि यहाँका दिनहरू बित्न सक्छन्। वाद विवादमा यहाँको मुद्दा मामिलामा विजय प्राप्त हुने देखिन्छ भने यो साताका लागि यहाँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क तथा 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ गुलाबी कलर तथा सेतो कलरहरू लाभदायक रहनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि ठुला र महत्त्वपूर्ण कार्यहरू यो साता यहाँले सफलतामा पुर्याउन सक्नुहुन्छ। विगतमा रोकिएका कार्यहरू पनि सफल हुनेछ भने स्वास्थ्यको कारणले गर्दा साताको प्रारम्भमा केही आलस्यता बढ्न सक्छ। यो साता यहाँले व्यापार व्यवसाय अन्तर्गत रहेर विशेष गरी कृषिजन्य व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ।
यो साता सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुने देखिन्छ भने अनावश्यक यात्राबाट भने जोगिनुपर्ने आवश्यकता रहेको छ। यो साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 1 अङ्क तथा 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ हरियो कलर तथा पहेँलो कलरहरू लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता त्यति उचित रहेको छैन। विभिन्न कार्यहरूमा भने यहाँको जोखिमको मात्रा बढी देखिन्छ। सामाजिक क्षेत्रमा बाट भने यहाँलाई मान सम्मानहरू प्राप्त हुने सम्भावना देखिन्छ। तपाईले गर्नुभएको बाचालाई पुरा गर्न भने तपाई असमर्थ हुन सक्नुहुन्छ। मातापिताको आशीर्वादहरू प्राप्त हुन सक्छ भने कार्यक्षेत्रमा आफूभन्दा जान्ने व्यक्तिको साथ र सहयोगले गरिएका कार्यहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 3 अङ्क तथा 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो र रातो मिश्रित बुट्टे कलरहरू लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विभिन्न धार्मिक स्थलहरूको यात्रा, धर्म दर्शन र अध्यात्म क्षेत्रको ज्ञान गुणको लागि यो साता यहाँको लागि लाभदायक रहनेछ। आजबाट तपाईको कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसकारणले गर्दा गरिरहेका कार्यहरूमा पनि सफलता मिल्न सकिन्छ। आयमा कमी हुन सक्छ भने खर्चमा वृद्धि हुन सक्छ। लामो दूरीका यात्राहरूको अवसर पनि प्राप्त हुन सक्छ। दीर्घकालीन व्यवस्थामा नयाँ कामहरूको आगमन हुन सक्छ, नयाँ कामहरू पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्धको स्थिति सुधारोन्मुख रहनेछ भने आफ्नो अभिभावकसँगको सम्बन्ध पनि लाभदायक रहनेछ। यस साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 6 अङ्क तथा 1 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर तथा निलो कलरहरू लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता त्यति लाभदायक रहन सक्छ। आय व्यय खर्च र आम्दानी भने समान रहन सक्छ। दाम्पत्य जीवनमा सोचे अनुसारको सफलताहरू प्राप्त नहुन सक्छ भनेदेखि कुनै पनि कार्य गर्दा संयमता अपनाएर गर्नु यहाँको लागि विशेष लाभदायक रहनेछ। विद्यार्थीवर्गलाई सोचे अनुसारको सफलताहरू प्राप्त नहुन सक्छ भने साँझ पख विशेष गरी आजको उपरान्त भने यहाँलाई केही कार्यमा भने सहयोग प्राप्त हुँदै जानेछ। मङ्गलबार तथा बुधबार यहाँको लागि स्वास्थ्यमा खर्च वृद्धि हुने देखिन्छ भने स्वास्थ्यको विशेष सावधानीपूर्ण तरिकाले ख्याल पनि गर्न सक्नुहुन्छ। यस साताको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 4 अङ्क तथा 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर तथा रातो कलरहरू लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसार यहाँहरूको यो साताको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ।